वाच सर्टलीबाट एउटा कमेन्ट आएको छ, सर तपाईले कुनै भिडियोमा भन्नुभएको थियो सेयर बजार यस्तो ठाउँ हो जसमा एउटाले गुमाउँछ तब मात्र अर्कोले कमाउँछ। यसरी त सेयर बजार जुवा भइगयो नि हैन र? सेयर बजार जिरो सम गेम त हैन नि हो र भनेर सोध्नु भएको छ। पहिला सुरुमा जिरो सम गेम के हो भन्ने विषयमै यो विषय उठान गरौँ। जिरो सम गेम भनेको चाहिँ एउटा पक्षले हार्न पर्ने अर्को पक्षले जित्न पर्ने के। फर इक्जाम्पल फुटबल खेलमा टाइब्रेकर हुन्छ नि त, किनकि त्यहाँ एउटाले जित्नै पर्ने र अर्कोले हार्नै पर्ने हुन्छ के, नकआउट चरणको गेमहरू हो त्यस्तै। अब सेयर बजारमा विभिन्न किसिमको लगानी र ट्रेडिङहरू हुन्छ। जिरो सम गेम कोही हो कोही होइनन्, कोही आंशिक हो। सुरु गरौँ इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट। यदि तपाईँ प्रमोटर सेयर हुनुहुन्छ, तपाईँले पनि एक किताको 100 रुपियाँकै दरले किन्नुभएको हो, अर्कोले पनि 100 रुपियाँकै दरले किन्या हो, तपाईँहरू दुवैजना सेयर बजारमा डिभिडेन्ड खाने र त्यो लाइफ टाइम होल्ड गर्ने तरिकाले तपाईँको इन्भेस्टिङ हो भने सेयर बजार जिरो सम गेम होइन। त्यस्तो बेलामा त्यहाँ सबैले कमाउने चान्सेस हुन्छ हैन, नकमाउने भए कसैले पनि नकमाउने चान्सेस हुन्छ। अनि सेकेन्डरी मार्केटमा तपाईँले महँगो रेटमा बजारको प्रतिस्पर्धी दर रेटमा किन्नु भएको छ, कसैले 300, कसैले 500, कसैले 1000, कसैले 1300मा किन्नु भएको छ भने आंशिक रूपमा त्यहाँ जेरो सम गेमको प्रिन्सिपल लागू हुन्छ। त्यो बेलामा आधा जस्तो लेट इन्ट्री गर्नेहरूबाट कमाइको पोर्सन चाहिँ अर्ली इन्ट्री गर्नेहरूमा सिफ्ट हुँदै जान्छ क्या। यो फेजमा पनि कम्पनीले सबैलाई बराबर डिभिडेन्ड दिए पनि उनीहरूको लागत प्राइस अलग अलग भएको हुनाले त्यहाँ पनि जिरो सम गेम आधा जस्तो लागू हुन्छ। अब उहाँले अहिले यो कमेन्टमा सोध्नुभएको प्रश्न चाहिँ खास ट्रेडरको एङ्गलबाट हो। बुल मार्केटमा सबैले कमाएको जस्तो, बियर मार्केटमा सबैले गुमाएको जस्तो लाग्छ, तर खासमा बुल मार्केटको कमाइ भनेको कागजी कमाइ हुन्छ। सबैले बुल मार्केटमा त्यो रियलाइज गर्न सक्दैनन्, त्यसलाई पकेटमा ट्रान्सफर गर्न सक्दैनन् के। त्यो भएको हुनाले हामी प्रफिट बुक गर्नुपर्छ भन्छौँ नि टुप्पामा, त टुप्पामा अर्कोले त किनेर हुन्छ, त उसले त बजारको डाउनमा त कमायो नि त, के अरे गुमायो नि त, तपाईँले कमाउनु भयो। यदि बजार अझै बढ्छ भने तपाईँले पनि प्रफिट बुक गरेको हो, तर तपाईँको प्रफिट त खुम्चेको हो नि त। यो हिसाबले ट्रेडिङ भनेको चाहिँ प्योर जिरो सम गेम हो नै, र झट्ट हेर्दा बुलमा त्यस्तो नलागे पनि त्यो अल्टिमेटली जिरो सम गेमकै रूपमा रहन्छ है। अनि जुवा हो कि होइन भन्ने सन्दर्भमा केही न केही क्यारेक्टर त जुवाका यहाँ रहन्छन्, तर कम्प्लिटली जुवा त यो फेज।